श्रीमानको मृत्यु भएको मितिसम्म पनि थाहा छैन। पाँच भाइ छोराहरूलाई हुर्काए, पढाए, बढाए, बिहे गरेपछि मसँग छुट्टिएर अलग अलग भए। 2002 सालको जन्म हो, अझै पनि सुयोमा धागो हाल्न सक्छु, हिम्मत हारेको छैन। केही दिनपछि छोरा भेट्न दिल्ली जाँदैछु भन्छन् 80 वर्षीय भुक्ति देवी। साथीहरू, आज म छु प्युठान नगरपालिका एक खैराकोट भन्ने ठाउँमा र मसँग हुनुहुन्छ 80 वर्षीय अत्यन्तै जोसिली आमा भुक्ति देवी र मैले उहाँसँग छोटो कुराकानी गर्ने कोसिस गरेको छु। भिडियो अन्तिमसम्म सुन्नुहोला र आफ्नो प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। तपाईँ बस्ने घर यही हो? डाँडा काँडा ढाक्ने सन्तान बनाउनु भएको रहेछ त, होइन?
भगवान्ले दिए, भगवान्ले नदिएलाई दुईजना मात्र पनि छन् छोरी नभएर।
हो। हो।
भगवान्ले दिएको कहाँ नि त पाल्नै पर्यो, हुर्काउनै पर्यो, आफ्नो आफ्नो कमाइ खान्छ नि।
दिल्ली बस्ने कुन छोरा?
माइलो माइली बुहारी।
माइलो छोरा। माइलो बुहारी। तपाईँलाई सबैभन्दा राम्रो मान्ने माइला छोरा माइलो बुहारी हुन्?
बुहारी चाहिँ मान्न छुट्टिनँ, छोराले त छुट्टिन्छु भन्थ्यो। सासूको काखमा बस्छु, सासू उन्तिर मर्नु गएछ भने मेरो काखमा मर्नु नि त, सासू काखमा म मरेछ भने सासू काखमा म मर्छु।
राम्रो बुहारी भेटाउनु पर्छ त।
त्यही त आफू जहाँ जान्छन् उहीँ लया खान् घर कि दिल्ली जाने त त्यसै हौरैमा जाने हो र छोरा बुहारी तिन जाने हो, नाना दिना।
दिल्ली राम्रो मान्नुहुन्छ यहाँ?
उहाँ पनि ठिकै हो, आफ्नो जन्म ठाउँ, आफ्नो थलो, आफ्नो सालनाल गाड्डे आफूलाई माया लाग्छ।
आफै पकाउने आफै खाने गर्नुहुन्छ?
कडा ल्याएर खाउँ त, कडा पकाइदिन्छ।
अरू छोरा बुहारी आइन पकाइदिन्नन्?
के छुट्टिया छोरा बुहारी आइज पकाउन भनेर भन्छु, पकाउँछु खान्छु।
आफै मन जान त आउनु पर्ने गरेर यत्रो 80 वर्षीय सासू आमा।
माछा मासु हुने हो भने भात तिउन ल्याइदिन्छन्, दादामा हालेर बर्कामा हालेर आएपछि खान्छु। उनको दुखेसो उनले गरेका छन्, मेरो दुखेसो मैले गर्छु।
आँखा देख्नुहुन्छ?
सुइमा दाल हाल्छु, सिउँचो म दमेनी हो,
कान पनि पुरै सुन्नुहुन्छ होइन?
सुन्छु त गर। दिया पनि पाले होइन है, मैले वन गएर घाँस ल्याएर पाले होइन।
80 वर्षको मान्छेले गाई बाख्रा पाल्न लाग्यो त यहाँ त तपाईँले त विश्व रेकर्ड राख्नु होला त फेरि।
कहाँ
के पकाइ खानुभयो त बिहान?
भात आटो पकाएको थिएँ।
आटै मिठो हुन्छ होइन?
यो जाडोमा त आटो मिठो हुन्छ, तागत पनि हो।
आटो त
भात त भन्ने मात्रै हो। अहिले त कुकुर पनि पालेको छैन नानी।
अब कहाँ सक्नुहुन्छ त 80 वर्ष मान्छेले कुकुर पाल्न?
कुकुर त मार्नु निको लाग्दैन, बिरालो कुकुर निको लाग्दैन।
बुवा त हुनुहुन्न के? कति भयो?
छोरी वर्षिकी थिए बाउ बित्दा, अहिले छोरीले नाना पनि देखिन्छ।
ए थुप कति सालमा बित्नु भयो?
म हिसाब गरिनँ आफूको आफ्नो यति सालमा बित्यो भने बालखा छोरी बाउ मरिहाले, तुरा तुरीलाई भोकामा खान दिनु पऱ्यो, दियो पाल्नु पऱ्यो, खेतीपाती उत्तमबाट यत्रो खेती गरेर खाएको यत्रो जमिन।
तपाईँको नाम के हो?
मेरो भुक्ति देवी हो।
भुक्ति देवी। भुक्ति देवी भने त तपाईँ त भगवती देवी हुनुहुँदो रहेछ।
भुक्ति देवी बाहुनैले त्यही जे निक्ल्यो उही गर्ने र भुक्ति हो न।
आफै पकाउने आफै खाने उस्तै पर्ने नि त, बुहारीलाई पनि जित्नुहुन्छ होला तपाईँले त।
जिते जिते हो, यस्तो मोरोला कुकुर बढाए बुढीले।
यो के हाल्नु भएको छ त यो अगाडि पोका पोकी पैसा होला नि त।
के को पैसा भन्नु छ है तपाईँले?
के हाल्नु भएको छ? के खानुहुन्छ तपाईँले?
मैले के खाने हो? सुर्ती खान्छु।
सुर्ती खानुहुन्छ? चुरोट त खानुहुन्न?
सुर्ती खान्छु भाइ।
चुरोट त खानुहुन्न?
यी सुर्ती।
यस्तो हो नि। हवस् त आमा, जानु पर्यो।
हुन्छ।
हुन्छ।